नमस्कार सम्पूर्ण भक्तवृन्द, धर्मावलम्बी हाम्रा हिन्दू सनातन धर्मका धर्मानुरागीहरूलाई मेरो तर्फबाट नमस्कार। म राम लामा, लङ्कापाडा लाइन निवासी हुँ र हाम्रो यो पवित्र बोजू मन्दिर भन्छ यसलाई, संसारी माताको हो, बडा महारानी हो। र भोलिको दिनमा धान्य पूर्णिमाको दिन हो, मङ्सिर पूर्णिमाको दिनमा उहाँको वार्षिक पूजा नै हुने गरेको छ र भोलिको दिनमा भइरहेको छ उहाँ भव्य प्रकारले। र यसपालि चाहिँ अगाडिभन्दा पनि धेरै भव्य पूर्वकले चाहिँ उहाँको जय जयकार गरेर ल्याउने हाम्रो अति इच्छा भएकोले र दार्जिलिङबाट भजन कीर्तनको निम्ति यस पूजामा कलाकारहरू आउनु भइरहेको छ र आज पनि चार पाँचजना कलाकारहरू आउनुहुँदैछ र उहाँहरूले यस माता रानी बुढी बोजूको जय जयकार गर्दै धेरै राम्रो राम्रो भजनहरू राख्नुहुनेछ। र जति पनि उपस्थित हाम्रा लङ्कापाडाका बासिन्दाहरू हुनुहुन्छ या अन्य अन्य क्षेत्रका बासिन्दाहरू हुनुहुन्छ, उहाँहरूलाई म अनुरोध गर्दछु, भोलिको दिनमा सम्पूर्ण महानुभावहरू या भक्तहरू जति पनि हुनुहुन्छ, मातागण हुनुहुन्छ, पितागणहरू हुनुहुन्छ, यहाँ समावेश भएर यस पवित्र पूजाको शोभा बढाइदिनुहोस् भनी म अनुरोध पनि गर्दछु। र हाम्रो अहिले यहाँ धमाधम मन्दिरद्वार, माताको द्वारलाई भव्यसँगले सजावट भइरहेको छ र यहाँ सजावट गर्नुहुने हाम्रा रामजोडा निवासी श्रीमान तीर्थमान राणाको पण्डल सजिरहेको छ भव्यसँगले। र भोलिको दिनमा सम्पूर्ण भक्तहरू आएर एकदम उत्साहपूर्वकले उहाँको जय जयकार गर्दै मातारानीको आशीर्वाद लिएर जानुहोस् भनी म अनुरोध पनि गर्दछु। र आउँदो सालको लागि पनि कामना गर्दै भएन, यो आउँदो साल 2022 को नयाँ सालको शुभकामना शुभेच्छा सम्पूर्ण भक्तहरूलाई पनि हार्दिक अभिनन्दन दिँदै आजको यो हाम्रो यो सजावट कार्यक्रमलाई हामी सञ्चालन गर्दै अघि बढाउँदै र यो जुन यस विषयमा मैले दुई शब्द बोल्न गइरहेको छु हजुरहरूप्रति र यो दुई शब्दलाई म यहीँ अन्त गर्न चाहन्छु। सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। र यसरी सजावट भइरहेको छ हाम्रा रामजोडा निवासी श्रीमान तीर्थमान राणाज्यूको यहाँ स्टाफहरू सदस्यहरूले सजावट गर्दै लगिरहेको छ। यो भर्खरै सजावट हुँदैछ। र यतापट्टि बडा महारानी बुढी बोजूको मन्दिरको पूर्वपट्टि देब्रे साइडमा हाम्रो यहाँ हनुमानजीको मन्दिर हो, महाबली हनुमानजीको मन्दिर हो। र यता पञ्चदेवताहरू, श्री नारायण सूर्यदेवको देवताहरू हुनुहुन्छ यहाँ। यस पहाड इलाकाका देवी देउराली पनि हामीले यहाँ स्थापित गरेका छौँ। देवी देउरालीलाई हामीले मान्नुपर्छ। र यो मन्दिर हो, यो 2003 मा स्थापित भएको यो मन्दिर हो। यो डाँडाको फेदीमा अस्तित्व रहेको यो मन्दिर हो 2003 मा। यो लङ्कापाडा, यस जग्गालाई भनिन्छ लङ्कापाडाबाट आउँदा चाल्ने धारा भनिन्छ। र यहाँहरू भक्तहरू हुनुहुन्छ, यहाँ हाम्रो माता भक्त हुनुहुन्छ, शिव भक्तहरू पनि हुनुहुन्छ। यो मेरै चेलाहरू हुनुहुन्छ यहाँ आज प्रतिमा लाइनबाट आउनु भएर उहाँहरूले पनि धेरै सजावटको काम गरिरहेको भएको छ। र यी भाइहरूलाई पनि, मेरो भक्तहरूलाई पनि धेरै धेरै धन्यवाद। यसरी नै बोजू माताको दाहिने तर्फबाट हाम्रा जलेश्वर बाबा पनि भनिन्छ, ध्यानेश्वर बाबा पनि भनिन्छ, उहाँको शिवलिङ्गलाई यहाँ स्थापित गरेका छौँ हामीले। यस भोलेनाथ प्रभु शिवजीको शिवलिङ्गलाई पनि सबैले दर्शन गरिदिनुहोस् भनी अनुरोध गर्दछु। र सम्पूर्ण देवदेवतालाई पनि हामीले स्थापित गरेका छौँ यहाँ देवालतर्फमा।
भाइ, दुईटा एउटा खन्ती।
र यसरी नै
एउटा त उहाँ लाग्छ, अझै एउटा।
यो मन्दिरको पछिल्लो तर्फको भाग हो, यो पछिल्लोपट्टिको भाग हो यो मन्दिरको।
राखे त। ए, हाँ?
यसमा अलिअलि सानोतिनो हामी गुवाबारीहरू लगाएका छौँ मन्दिरको सजावटको निम्ति।
छोडिदे, छोडिदे।
र तपाईँ यहाँको भक्त मतलब चेला हुनुहुन्छ, अनि तपाईँ यस विषयमा चाहिँ के भन्नुहुन्छ?
अब म त के भन्नु, अब यहाँको अब बुढी बोजूको पूजा सालमा एकचोटि हुन्छ।
हजुर।
यो पूर्णिमाको दिनमा।
हजुर।
त्यही कारणले सबैजना भक्तजनहरू राम्रोसँगले यो चिजलाई पूजापाठ गरेर राम्रो गरी जय जयकार गरेर गरिदिनुहोस् भनेर म अनुरोध गर्दछु।
हजुर।
यति नै छ मेरो उयो कुरा।
हजुर। तपाईँको नाम चाहिँ?
कृष्ण तामाङ हो।
कृष्ण तामाङ। हुन्छ।
बाबा हुनुहुन्छ यहाँनिर नन्दीश्वर।
होइन, पर्दैन।
हाम्रा भाइ चाहिँ हाम्रो यो पेन्डलको चाहिँ मालिक हुनुहुन्छ भनौँ न होइन, पेन्डल डेकोरेसन गर्ने होइन।
हजुर।
अन्त भाइ चाहिँ कहाँको हुनुहुन्छ त?
सर्वप्रथम त हाम्रो जो यहाँ लाइभ भिडियो गरिरहन्छ हाम्रो भाइ, के नाम पऱ्यो, सिद्धार्थ लामा, हाम्रो प्रिभेन भाइको भाइ, उहाँलाई धेरै धेरै धन्यवाद।
सिद्धार्थ लामा।
र मलाई हाम्रो गुरुबाले सोध्नुभयो र म रामझोडा निवासी बिच लाइन तीर्थमान राणा र मेरो पेसा चाहिँ भनौँ अब तपाईँको यही डेकोरेसन पेन्डलको गर्छु। र आज मेरो भाग्यवश भनौँ हाम्रो लङ्कापाडा यस मन्दिर बोजू मन्दिरमा मैले मेरो
बोजू मन्दिर पेन्डललाई
जुन पेन्डलको सजावट भइरहेछ र मेरो यो भाग्यले पाएको र म आफू आफूलाई धेरै धेरै धन्यवाद दिन्छु। साथै हाम्रो प्रिभेन भाइको मम्मी आमालाई धेरै धेरै धन्यवाद दिँदै र जति सक्दो म चाहन्छु मेरोबाट भरपुर उयो छ, सहयोग छ र म भरपुर कोसिस गर्छु कि यहाँ जति पनि डेकोरेसन हुन्छ, तपाईँको लाइटदेखि लिएर डेकोरेसन कुनै किसिमको अभाव त्रुटि नहोस्।
सहयोग छ।
मेरो बुद्धिले भ्याएसम्म म भरपुर यहाँ राम्रो किसिमले डेकोरेसन लाइटहरू गरिदिने म इच्छा मेरो छ।
अच्छा,
यसरी नै सालैभर म यस मन्दिरमा यसरी नै माताको सेवा गर्नु पाएर हौँ। यति भन्दै मेरो भन्ने वक्तव्यलाई यहीँ अन्त गर्न चाहन्छु। सबैलाई नमस्कार, धन्यवाद।
धन्यवाद भाइ। हाम्रो यहाँ भाइको नाम चाहिँ तीर्थमान राणा हुनुहुँदो रहेछ। उहाँ चाहिँ रामझोडा 20 लाइनको हुनुहुँदो रहेछ। र यसपालि उहाँले बोजू मन्दिरमा धेरै इच्छापूर्वक र उत्साह प्रकारले चाहिँ उहाँले डेकोरेसन गर्नको निम्ति इच्छा लिनुभएको रहेछ र उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यसरी नै हाम्रो यस बोजू मन्दिरको प्राङ्गणमा हाम्रा बोजू माताको भक्त हाम्रा यहाँ मातागणहरू पनि हुन्छ। कोही यहाँ अब भोलिको निम्तिको तयारीमा छ, भोलि यहाँ प्रसादको निम्ति।
र आजदेखि चाहिँ स्टार्ट भएको होला पूजा, बिहानदेखि?
आजदेखि पूजा भएको छ भाइ।
कति बजीदेखि स्टार्ट भएको पूजा चाहिँ?
आजको पूजा चाहिँ पहिला सर्वप्रथम म भाइलाई नमस्कार गर्दै आजको पूजाको विषयमा बताउन चाहन्छु। आजको पूजा चाहिँ बिहानको अलिकति तयारीको माने कारणले गर्दा ढिलो भएको कारणले गर्दाखेरि चाहिँ 10-11 बजी चाहिँ पहिलो प्रथम पूजा बुढी बोजूको पूजा चाहिँ सुरु हुन गएर भर्खर फिलहालमा 2-2:30 बजी चाहिँ तुरेर चाहिँ अहिले अब रात्रिको पूजाको लागि चाहिँ हामी तयारमा छौँ।
राति कति बजी हुन्छ त पूजा, मेन पूजा होला?
रात्रिको पूजा चाहिँ भाइ तपाईँको के हुन्छ भने अब अहिले हामी अहिले लाइटको प्रब्लम गर्दाखेरि अहिले मैले पूजा सुरु गर्न सकेको छैनौँ र अहिले लाइट आइसकेपछि चाहिँ म मोटामोटी 5:30 या 5 बजीदेखि सुरु गरेर तपाईँको 7 बजीसम्म चाहिँ म यो पूजालाई चाहिँ अन्त गर्न चाहन्छु। किनभने अब बाहिरबाट भजन कीर्तनको लागि आउनुभएको छ, उहाँहरूको लागि पनि मैले समय दिनु पऱ्यो र छिटै पूजा तुर्ने कोसिस गरेको छौँ। किनभने यो जग्गामा धेरै ठन्डा हुन्छ, नानी पानीहरू आउनुहुन्छ गाउँ घरबाट र उहाँहरूले चाहिँ अब ती बच्चाहरूले ठन्डा ताप्नु नसकेको कारणले गर्दाखेरि चाहिँ धेरै लेट नाइट चाहिँ हामी गर्दैनौँ र चाँडै नै तुर्ने कोसिस गरेको छौँ।
र यो पूजा कुन सालदेखि चाहिँ स्टार्ट भएको होला?
यो पूजा चाहिँ तपाईँको एउटा हिस्ट्री ऐतिहासिक हिसाबले हेर्दाखेरि चाहिँ हामीले यहाँ अगाडि उहिले हाम्रा बाजेहरूले गर्नुहुन्थ्यो संसारी माताको पूजा, बुढी बोजूको पूजा। त उहाँहरूको पालोमा जुन प्रकारको पूजा हुन्थ्यो त्यति बेला चाहिँ भोग ढाल्ने गर्ने गर्थ्यौँ, कुखुरा बाख्राको भोग ढाल्ने गर्थ्यौँ। तर पछि गएर चाहिँ के हुनु गयो भन्दाखेरि यसै संसारी माता चाहिँ अब एउटा बालाचेलीको शरीरमा आएर खेल्दाखेरि चाहिँ सहर भएर भन्दाखेरि चाहिँ उहाँले चाहिँ अब यसरी अहिले यो कलियुगमा चाहिँ हामी भोग चाहँदैनौँ, एउटा निर्दोष जीवजन्तुको चाहिँ हामी खुन खाँदैनौँ, भोग दिँदैनौँ भन्ने भएर चाहिँ सहर भएर चाहिँ अहिले हामीले 2003 देखि चाहिँ अलिक शुद्ध पवित्र हिसाबले चाहिँ फलफुलले मात्रै पूजा गर्ने चाहिँ गरेका छौँ र यो पूजा चाहिँ 2003 देखि चाहिँ सुरु भएको हो।
र यो पूजा चाहिँ तपाईँको आफ्नो पर्सनल घरको हो कि या फिर सारा संसारको हो कि?
यो पूजा चाहिँ अब के भन्दाखेरि भने अब मनमन्दिर निर्माण चाहिँ अब माता यसरी सहर भएर चाहिँ आएको हुनाले गर्दा चाहिँ अब पहिला प्रथमपल्ट त हामीले आफ्नो पर्सनली हिसाबले नै, हुन त देवी देवता त पर्सनल त हुँदैन, तर अहिलेसम्म चाहिँ हामीले पर्सनल मन्दिर चाहिँ अब अहिले हामीले चाहिँ हिसाबले हेर्दाखेरि चाहिँ पर्सनल हिसाबले चलाइरहेको छौँ, बिहान बेलुका आफूले मेन्टेन गरेर।
होइन, मन्दिर चाहिँ भन्नुभएको नि, मैले चाहिँ मन्दिर चाहिँ भनेको नि।
यसरी नै अब सालसालै अब यहाँ उहाँको पूजाको चाहिँ अहिले धेरै नै मतलब चर्चाहरू चाहिँ भइरहेको छ, उहाँको यसरी पूजाको माने आलोचना भइरहेको छ, धेरै राम्रो हुँदै गएको छ भनेर सबै भक्तले कुरा गर्नुहुन्छ र अहिले प्रत्येक साल नै धेरै नै यहाँ भक्तहरू बढ्दै गएको छ दर्शनको निम्ति चाहिँ।
चर्चाहरू भइरहेको होला। हुन्छ, धन्यवाद तपाईँलाई।
भइरहेको मलाई म बोल्दैन एकछिन।
यो मन्दिर
के छ यो?
र सानो प्रश्न तपाईँलाई, यो मन्दिरको नाम यहाँ या फिर अब तपाईँको यो मन्दिरमा चाहिँ कुन चाहिँ देवीले चाहिँ अब बास गर्नुहुन्छ? मतलब
64।
यो मन्दिर चाहिँ अहिले हाम्रो लङ्कापाडा बडाउदा भनिन्छ, यस स्थानलाई लङ्कापाडा बडाउदा भनिन्छ। दुईपट्टि यस मन्दिरको डाँडा छ, पहाड छ र त्यो पहाडको फेदीमा बनेको यो मन्दिर हो। र यो मन्दिरलाई चाहिँ लङ्कापाडा बुढी बोजूको मन्दिर भनेर चाहिँ प्रसिद्ध छ र धेरै भक्तहरूले चाहिँ बुढी बोजूको मन्दिर भनेर चाहिँ यसलाई मान्यता दिएको छ। यो बुढी बोजूको मन्दिर हो भनेर चाहिँ उहाँहरूलाई जानकारी भइसकेको छ अहिलेसम्म चाहिँ।
बुढी बोजू भन्नाले चाहिँ मतलब संसारी माता।
संसारी माता हो। उहिलेदेखि नै हाम्रो पुर्खाहरूले मान्ने सर्वेश्वरी नारायणी बुढी बोजू संसारी मातालाई चाहिँ उनीहरूले मान्ने गर्नुहुन्थ्यो। तर त्यति बेला चाहिँ के थियो भने अगाडि बाजे बज्यूहरूले चाहिँ यसरी नै हानमान काट गरेर उहाँलाई भोग चढाएर कुखुरा बाख्राको भोग चढाउने गर्थ्यो। तर अहिले जति हामीले यो मन्दिर बनाएको देखिएछ चाहिँ अहिले माता बुढी बोजू माता उत्रिनु भयो हाम्रो यहाँ भनौँ मेरै धर्मपत्नीलाई।
हजुर।
त्यस कारणले चाहिँ अहिले चाहिँ हामीले चाहिँ।
भइरहेछ यहाँनिर। र आज यहाँनिर बुढी बोजूको भव्य पूजा भइरहेछ। माता संसारीको भव्य पूजा भइरहेको छ। हेर्नु सक्नुहुन्छ तपाईँहरूले। माता रानी, बडा महारानीको पूजा भव्यसँगले भइरहेको छ। र यो पूजा चाहिँ तपाईँहरूको सालमा एकपल्ट हुने गर्छ।
सुकुन्टी लाइनका मण्डलीका प्रमुखज्यूलाई हामी कमिटी तर्फबाट खदा लगाएर स्वागत गर्दछौँ र सबैले तालीद्वारा स्वागत गरिदिने हामी अनुरोध गर्दछौँ। र यसरी लङ्कापाडाका पूर्व भाग श्री श्री जोमो बडा महारानी संसारी माता सधैँ वर्ष चाहिँ यस वर्ष पनि भव्य प्रकारले सम्पन्न हुन गइरहेको छ। र यसरी सुकुन्टी लाइनका भजन मण्डली टोटोपाडाबाट पनि हाम्रो ओमकार भजन मण्डली आउनुभएको छ। उहाँहरूद्वारा पनि प्रस्तुति हुनेछ भजन कीर्तन। र त्यसरी नै दार्जिलिङबाट पनि हाम्रा कलाकारहरू आउनुभएको छ भजन मण्डली लिएर। र जति पनि हाम्रा भक्तजनहरू हुनुहुन्छन्, जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ र आजको दिन यसरी हाम्रो यस माता जोमो बडा महारानी ज्यूप्रति समर्पित गर्दै सबैले धैर्य धारण गरेर बसिदिने हामी आग्रह गर्दछौँ। र भजन मण्डलीलाई हामी पूजा कमिटीको तर्फबाट अनुरोध गर्दछौँ। र समय एकदमै कम्ती भएको हुनाले गर्दाखेरि तपाईहरूलाई हामी तीनवटा भजन गाइदिने गरिदिने हामी आग्रह गर्दछौँ। त्यसरी नै अर्को भजन मण्डली टोटोपाडालाई पनि हामी तिनैवटा भजन राम्रो भजन प्रस्तुत गरिदिने हामी आग्रह गर्दछौँ। र तपाईँहरूलाई हामी एकदमै स्वागत सत्कार गरमजोसीको साथमा स्वागत गर्दछौँ। र यसको बादमा टोटोपाडाका ओमकार भजन मण्डलीलाई पनि हामी तयारी भएर बसिदिने आग्रह गर्दछौँ। धन्यवाद।
जी, आप यहाँ पर कितने साल हो गए यहाँ आया हुआ?
यहाँ तो 10 साल हो गया।
जी।
हाँ, अभी तो 10 साल हो गया।
10 साल हो गया आपका यहाँ पे? जी।
हाँ, भाई लोग का तो पसंद हो गया।
जी।
हमको बोला है।
जी।
हाँ, इसलिए यहाँ पर ढाक पिटाता है।
अच्छा, ये आपका ढाक है। तो आपको यहाँ पर कैसा लगता है हर साल आने में?
हाँ, यहाँ तो बहुत अच्छा है, सबको अच्छा ही लगता है हमको।
मतलब खुश लगता है आपको?
हाँ, खुश है, लेकिन इसलिए आता है यहाँ पर मंदिर में।
अच्छा, तो आप 10 साल हो गया आपका।
10 साल हो गया। हाँ।
ओ, तो फिर आपका माता जी का आशीर्वाद है, माता रानी का आशीर्वाद है।
हाँ, माता का आशीर्वाद है, इसलिए आता है यहाँ पर।
जी। आपको यहाँ पर आने में कोई दिक्कत नहीं होता है, एकदम सुख सुविधा एकदम सब कुछ।
नहीं नहीं, कुछ भी नहीं है, तकलीफ नहीं है कुछ।
अच्छा अच्छा, बहुत मन में बहुत खुश होता है।
हाँ, मन खुश भी इधर भी आता है हम।
अच्छा अच्छा, तो आप कहाँ से हो?
हाँ, हमारा घर तो फालाकाटा।
फलाकाटा।
हाँ,
अच्छा अच्छा, ठीक है। और आपका नाम?
हमारा नाम है कानू।
कानू।
हाँ।
कानू, अच्छा ठीक।
आमालाई बोलाउनु, दादालाई लाइभ हाल्दैन? हाँ, आमा कहाँ गयो? आमा
हामी आग्रह गर्दछौँ, तपाईँहरू झट्टै लिएर
गराइदिइहाल्नु न त, उता उयो गर्दै गर्छ, बस्दै
भजन लिएर यहाँ उपस्थित भइदिने हामी आग्रह गर्दछौँ। र त्योभन्दा अघि एउटा भजनमा नृत्य, भजन नृत्य छ र भजन नृत्यको लागि तयारी भइदिने हामी आग्रह गर्छौँ। र त्यसपछि हामीमाझ
यो बहिनी होइन,
दार्जिलिङदेखि पनि कलाकारहरू यस माताको दर्शन स्वरूप उहाँहरू हामीमाझ भजन कीर्तन प्रस्तुत गर्न आइपुग्नु भएको छ। र हाम्रो भक्तजनहरूलाई हामी आग्रह गर्छौँ, हाम्रो भजन कीर्तन सँगसँगै माताको आशीर्वाद लिएर तपाईँहरू ढुक्क भएर बसिदिने र सँगसँगै माताको आशीर्वाद लिएर तपाईँहरू गइदिने आग्रह गर्दछौँ। धन्यवाद।
सबैलाई त्यही हुन्छ, किनभने कसैले पनि उठाउँदैन साह्रो।
Sound, sound.
वो है रंगीला, छैल छबीला, वो है नटखट, वो जमुना तट, फेरे लगाए, मुरली बजाए, गोपियों के संग रास रचाए। मुरली बजैया, रास रचैया, श्याम सलोना है।
जो है अलबेला मद नैनों वाला, जिसकी दीवानी ब्रज की हर बाला, वो किसना है, वो किसना है।
र हाम्रो ओमकार भजन मण्डलीको तर्फबाट हजुरहरूलाई सर्वप्रथममा सबैलाई क्षमा चाहन्छौँ। र हामी भजन कीर्तन सङ्गीतमा धेरै पछि छौँ र भर्खरै हामीले भजन कीर्तनको यात्रामा कदम राखेका छौँ र हाम्रा साना साना भाइ बहिनीहरू छन्, त्यसैले हामीबाट कुनै भुल त्रुटि हुन गए हजुरहरूसँग क्षमा माग्दै र हामीहरूसँग सङ्गीतहरू पनि त्यति धेरै राम्रो छैन, हामी अगाडि बढ्ने प्रयास गर्दैछौँ र हजुरहरूले भुल त्रुटि भए आफ्ना टोटोपाडाका साना साना भाइ बहिनी सम्झेर माफी गरिदिनु होला भन्दै हजुरहरूसँग हाम्रो भजन सुरुवात गर्न गइरहेका छौँ। जय श्री कृष्ण, जय श्री राधे। र यहाँका सम्पूर्ण देवी देवता, यहाँका सम्पूर्ण देवी देवताहरूको चरण कमलमा मस्तक झुकाउँदै हामी भजनहरूलाई अगाडि बढाउन जाँदैछौँ। र आफ्ना आफ्ना मातापिता, आफ्ना आफ्ना सबै पितृहरूलाई पनि हृदयमा सजाउँदै र यहाँ आउनुभएको कुनै गुरुजनहरू हुनुहुन्छ भने उहाँहरूको पनि चरण कमलमा हामी हृदयलाई समर्पण गर्दै हाम्रो भजनलाई अगाडि बढाउन जाँदैछौँ। जय श्री राधे, जय श्री कृष्ण। श्री श्री ओमकारानन्द सद्गुरुदेव महाराजको जय हो। र हामी स्तुतितर्फ जाँदैनौँ, किनभने यहाँ अगाडिका भजन मण्डलीले स्तुतिहरू गरिदिनु भएको छ र हामी सिधै भजनतर्फ जानेछौँ।
र विशेष गरेर हामी पूजा कमिटीको तर्फबाट
जय श्री राधे।
अनुरोध गर्न चाहन्छु, हामी स्वागत गर्न चाहन्छौँ टोटोपाडाबाट आउनुभएका भजन टोलीलाई लिएर आउनुभएका मुखिया श्री सञ्जय मगरज्यूलाई हामी खादाद्वारा स्वागत गर्न चाहन्छौँ। सञ्जय मगर। र सम्पूर्ण भक्तजनले तालीद्वारा स्वागत गरिदिने आग्रह गर्दछौँ। धन्यवाद।
नवदुर्गा माता की जय।
जय हो।
लक्ष्मी भगवान की
जय हो।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री।
यस पूजा अवसरमा मलाई अतिथिको रूपमा हस्तान्तरण गर्नु अनुरोध गर्नुभएको छ। उहाँलाई मेरो तर्फबाट यहाँ पूजा मण्डली संस्थापक सबैलाई धन्यवाद दिँदछु। अनि म यही आराधना प्रार्थना गर्दछु कि आउँदो दिनमा पनि यस्तै भव्य रूपमा यो समारोह मनाइने जाओस् भन्ने अनुरोध गर्दछु। धन्यवाद।
सरलाई धेरै धेरै धन्यवाद छ। त्यसरी दुई शब्दको लागि म श्री ज्योति मोक्तानज्यूलाई अनुरोध गर्न चाहन्छु। र हाम्रो अतिथिको रूपमा तीर्थमन राणाज्यूलाई पनि अनुरोध गर्न चाहन्छु।
र आजको यस पूजा जुन खालको हाम्रो अघिदेखि नै सम्पन्न भएर आएको थियो र आज झन् अति नै यो पूजाको अब रौनक बढ्दै जाँदैछ र माताको कृपा र हामी सहयोगकर्ताले हामी सहयोग गर्दै जाउँ र माताले हामीलाई पनि आशीर्वाद दिँदै जाँदैछ। र यसरी नै आउँदो दिनहरूमा पनि अझै हामीले राम्रो एउटा बोजूको जुन यो पूजा अर्चनाहरूलाई हामीले राम्रोसँगले मनबाटै हामीले राम्रो विचार गरेर एउटा राम्रोसँगले यसलाई अझै अघि बढायो भने हामी झन् हाम्रो गाउँ शान्ति, हाम्रो समाज शान्ति हुन्छ भन्ने अति नै मलाई विश्वास छ। र यसरी नै हामी हाम्रो लङ्कापाडाका लागि हामीले कोसिस गरौँ, त्यहाँदेखि हाम्रो एउटा सारा संसारको लागि हामी कोसिस गर्दै जाउँ। यति नै भन्दै मेरो यो छोटो वक्तव्यलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ। त्यसरी नै अतिथिको रूपमा हामी समक्षमा हुनुहुन्छ 5 नम्बरबाट विक्रम थापाज्यू, त्यसरी नै एलबी लाइनबाट श्रीमान उदय लामाज्यूलाई पनि हामी यहाँ अतिथिको रूपमा स्वागत गर्न चाहन्छौँ। विक्रम थापा, श्रीमान उदय लामा, श्रीमान विक्रम थापा, श्रीमान उदय लामा। र उपस्थित हाम्रा अतिथि बहिनीहरूलाई खदाद्वारा स्वागत गरिदिने आग्रह गर्दछौँ। र हामी समक्षमा अझै पनि अतिथिहरूको आगमन हुनेछ र यसरी हाम्रो कार्यक्रमलाई अबेर नगरिकन र तालीद्वारा उहाँलाई स्वागतको लागि अनुरोध गर्न चाहन्छु। र धेरै धेरै धन्यवाद छ बहिनीहरूलाई र अतिथिहरूलाई आफ्नो आसनको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो दार्जिलिङबाट आउनुभएका प्यारो बहिनीबाट प्रस्तुत हुनेछ। उहाँले मिठो मिठो भजनहरू प्रस्तुत गर्नेछ। र सर्वप्रथम हामी दार्जिलिङबाट आउनुभएका कलाकारहरूलाई, भजन कीर्तनका कलाकारहरूलाई खदाद्वारा गरिमामय स्वागत गर्नेछौँ। सबैले स्वागतको समयमा हात तालीद्वारा, जोरदार हात तालीद्वारा स्वागत गर्नेछौँ। सर्वप्रथम श्रीमान लगन थापाज्यू, सम्पूर्णले हात तालीद्वारा स्वागतको लागि अनुरोध गर्नेछौँ। र क्रमअनुसार सम्पूर्ण हाम्रा भाइ उपेन्द्र, भाइ शेरबहादुर, भाइ रुद्र, त्यसरी नै भाइ रुद्रलाई पनि हामी स्वागत गर्दछौँ। सबैले हात तालीद्वारा, कन्जुस नगर्नुहोस्, हात तालीद्वारा स्वागतको लागि अनुरोध गर्दछौँ। त्यसरी नै हामी समक्षमा सानो एउटा बहिनी कलाकारको रूपमा, गायिकाको रूपमा आउनुभएको छ, बहिनी सेलिना, बहिनी सलिना, सलिना बहिनीलाई पनि जोरदार ताली, जोरदार ताली। र त्यसरी नै हामी समक्षमा हाम्रो प्यारो भाइ, परिवारको भाइ, छोरो श्री प्रबल थापा, उहाँ गायक हुनुहुन्छ, सबैले चिन्नुहुन्छ। उहाँको धेरै उहाँ चर्चित गायक, उहाँको एल्बम पनि छ, नेपाली फिल्ममा धेरै धेरै गानाहरू पनि गाइसक्नु भएको छ। उहाँ चर्चित गायक हुनुहुन्छ। तपाईँहरू समक्षमा मिठो मिठो भजन लिएर आउनुहुँदैछ। सर्वप्रथम दार्जिलिङबाट आउनुभएका सानो बहिनी गायिका सलिना, जोरदार ताली, तालीद्वारा उहाँलाई स्वागतको लागि अनुरोध गर्दछौँ। दर्शकवृन्द, भक्तजनहरू, तपाईँहरू निर्ढुक्क भएर अब हाम्रो यो भव्य एउटा भजन कीर्तन हेरिदिने अनि आनन्द लिने अनुरोध गर्दछौँ। धन्यवाद।
चेक। हेलो। यहाँहरू सम्पूर्णलाई, यहाँ उपस्थित सम्पूर्ण भक्तजनलाई म सलिना रामुदामु तथा हाम्रो टोलीको तर्फबाट हार्दिक अभिवादन, नमन एवं स्वागत टक्राउन चाहन्छु। र हामीले आशा साँचेका छौँ सम्पूर्ण भक्तजनले हाम्रो भक्तिमय प्रस्तुति स्वीकारिदिनुहुन्छ होला भनेर। अनि यहाँ मन्दिरमा विराजित माता रानी तथा यहाँहरू सम्पूर्णको आशीर्वाद लिँदै हामी हाम्रो भजन प्रस्तुति प्रस्तुत गर्न लागिरहेका छौँ।
गर्नु न भिडियो, बनाउनु न तपाईँ पनि भिडियो गर्नु न।
शरणमा आए माता, तिम्रो चरणमा शरण परे, शरणमा आए माता, तिम्रो चरणमा शरण परी, हृदयभरिको प्रार्थना चढ, भक्तिको कामना मनमा जपी, शरणमा आए माता, तिम्रो चरणमा शरण परी। लोभ लालच हटाउन सकौँ, सुबुद्धि शान्ति फैलाउन सकौँ। सानी धनी ध प ध प म ग म प सधैँ सधैँ चरण पाऊँ, शरणमा आए माता, तिम्रो चरणमा शरण परे। शिव है, शिव ही सुंदर है। जागो उठ कर देखो।
र हामी समक्षमा उहाँ आइसक्नु भएको छ अतिथिको रूपमा भाइ, हाम्रो प्यारो भाइ श्री सुरेश राई र त्यसरी नै भाइ धीरज छेत्रीज्यू, दीपमान राई, प्यारो भाइ केवल मगर र तपाईँहरूलाई यहाँ मञ्चको अघि आइदिने हामी आग्रह गर्दछौँ। भाइ सुरेश राई, भाइ धीरज छेत्री, दीपमान राई, श्री केवल मगर र हामी उहाँलाई यस पूजालाई सफल तुल्याउनको निम्ति उहाँहरूले ठुलो योगदान दिनुभएको छ र उहाँलाई हामी खदाद्वारा स्वागत गर्दछौँ। भाइ सुरेश अनि साथीहरू धीरज भाइ, केवल, दीपमान राई। श्री केवल मगर, केवल, श्री केवल मगर, जोरदार तालीले उहाँलाई स्वागतको लागि अनुरोध गर्दछौँ र भाइहरूले धेरै नै सहयोग पुर्याउनु भएको छ। हामी सधैँभरि नै यसरी आशा गर्दछौँ, यसो राम्रो कुरामा उहाँहरूले सधैँभरि अघि आउने हामी आशा लिएका छौँ र धेरै धेरै धन्यवाद छ। उहाँलाई हामीले स्वागत गर्ने मौका पायौँ र भाइ सुरेश, भाइ धीरज छेत्रीज्यू, दीपमान राई, श्री केवल मगरज्यूलाई धन्यवाद। र भजनकै हामी समक्षमा स्थानीय हामी समक्षमा हाम्रो स्थानीय प्रख्यात कलाकार, डुवर्सकै हाम्रो प्रख्यात कलाकार हुनुहुन्छ। उहाँ सम्पूर्ण डुवर्सले उहाँलाई गायकको रूपमा, सिङ्गरको रूपमा चिन्ने गर्दछ। हाम्रो हाई स्कुलका सर श्री दीपक परियार, जोरदार तालीद्वारा उहाँको भजनलाई अनि उहाँलाई स्वागत गर्दछौँ। अनि खदाको निम्ति बहिनी सलोनी भजनको निम्ति हाम्रो दीपक सर आइसक्नु भएको छ। उहाँलाई खदाद्वारा सम्मानको निम्ति अनुरोध गर्दछौँ। र हाम्रो दीपक परियार सरको पछि दिपराज थापाज्यूलाई तयारी भएर बसिदिने अनुरोध गर्दछौँ भजनको निम्ति। धन्यवाद।
हेलो हेलो चेक, देबु একটু মনিটর ভোকাল দাও। हेलो चेक चेक हेलो, একটু লোটা বাড়াও। र आदरणीय सबै भक्तजनहरूलाई म दीपक परियारको तर्फबाट नमस्कार साथै हार्दिक हार्दिक अभिनन्दन जनाउँदछु। र तपाईहरुको समक्ष एक दुईवटा भजन राख्नेछु र यहाँका आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद छ। र तपाईहरुको समक्ष एउटा रुचाएको भजन, भोलेको भजन हुनेछ। र आजको यो साँझ भोलेको भजनबाट म सुरु गर्न गइरहेको छु। आशा गर्छु तपाईहरुलाई राम्रो लाग्नेछ। ओ बिछड़ा तो ढिले दे रे भाई, कसम से फिर मैं न जी सकूंगा, मेरे भोले तेरे जैसे मैं जहर न पी सकूंगा। दूर न जायो आंख चुरा के, क्या पाएगा मुझको रुला के, मान भी जा दीवाने मेरे यार मुस्कुरा दे, वो प्यार फिर जगा दे, मेरे यार मुस्कुरा दे, वो प्यार फिर जगा दे। भोले।
कन्जुस नगर्नुहोस् है, थपडी मार्नु। एकपल्ट माता रानीको निम्ति सबैले जोरदार तालीद्वारा जय भन्दै ताली मार्नुहोस्, ताली। जय माता दी। तन मन वचनले प्रभु नाम गाऊँ, हरे राम हरे कृष्ण भन्दै रमाऊँ। तन मन वचनले प्रभु नाम गाऊँ, तन मन वचनले प्रभु नाम गाऊँ, हरे राम हरे कृष्ण भन्दै रमाऊँ। तन मन वचनले प्रभु नाम गाऊँ, तन मन वचनले प्रभु नाम गाऊँ, हरे राम हरे कृष्ण भन्दै रमाऊँ, तन मन वचनले। राधे राधे। ताली। माताजीहरूको डान्स, सबै माताजीहरू आउनुहोस्। बसी अग्निमा स्वर्ण चम्कन्छ धेरै, फसी मोहमा बढ्छ चाहना धेरै। बसी अग्निमा स्वर्ण चम्कन्छ धेरै, फसी मोहमा बढ्छ चाहना त्यसैले प्रभु द्वन्द्व यो बुझ्न पाऊ, त्यसैले प्रभु द्वन्द्व यो बुझ्न पाऊ, सधैँ कृष्ण कृष्ण भनी दिन बिताऊ, तन मन वचनले प्रभु नाम गाऊ, तन मन वचनले प्रभु नाम गाऊ, हरे राम हरे कृष्ण भन्दै रमाऊ, तन मन वचनले। जय माता दी। सधैँ फुल हाँस्दछ काँडामा झुल्दै, तिमी भित्र छौ खोजी हिँड्छु म डुल्दै। सधैँ फुल हाँस्दछ काँडामा डुल्दै, तिमी भित्र छौ खोजी हिँड्छु म डुल्दै। विपत्तिमा हाँस्ने म सामर्थ्य पाऊँ, विपत्तिमा हाँस्ने म सामर्थ्य पाऊँ, गोविन्द गोपाल जपी खुब रमाऊ, तन मन वचनले प्रभु नाम गाऊ, तन मन वचनले प्रभु नाम गाऊ, हरे राम हरे कृष्ण भन्दै रमाऊ, तन मन वचनले। हरे राम। म हुँ बिन्दु भगवान, तिमी सिन्धु मेरो, म हुँ दास तिम्रो, तिमी मेरो स्वामी। म हुँ बिन्दु भगवान, तिमी सिन्धु मेरो, म हुँ दास तिम्रो, तिमी स्वामी मेरो। म जस्तो जुझेछु अरू के भनाऊ, म जस्तो जुझेछु अरू के भनाऊ, सधैँ कृष्ण केशव भनी दिन बिताऊ, तन मन वचनले प्रभु नाम गाऊ, तन मन वचनले प्रभु नाम गाऊ, हरे राम हरे कृष्ण भन्दै रमाऊ, तन मन वचनले प्रभु नाम गाऊ, तन मन वचनले प्रभु नाम गाऊ, हरे राम हरे कृष्ण भन्दै रमाऊ, तन मन वचनले। धन्यवाद। हरि बोल, राधे राधे। Thank you, धन्यवाद।
ठुलो छ मन्दिर सानो छ शिवलिङ्ग, म पूजा गर्नेछु। ठुलो छ मन्दिर सानो छ। ठुलो छ मन्दिर सानो छ शिवलिङ्ग, म पूजा गर्नेछु। ठुलो छ मन्दिर सानो छ शिवलिङ्ग, म पूजा गर्नेछु। आँखामा आँसु हातमा फुल, म बिन्ती गर्नेछु। आँखामा आँसु हातमा फुल, म बिन्ती गर्नेछु। नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय। ठुलो छ मन्दिर सानो छ शिवलिङ्ग, म पूजा गर्नेछु। ठुलो छ मन्दिर सानो छ शिवलिङ्ग, म पूजा।
हाम्रो यहाँ कलाकारहरूले आज मलाई फेरि निम्त्याउनु भयो एउटा भजन राखिदिनुहोस् भनेर। हुन त अब भजन त गाउने गर्छु म, भजन मण्डलीकै व्यक्ति हुँ, तर अघि पूजामा जय जयकार गरेकोले धेरै स्वर बसेकोले सायद गाउनु पनि सक्दिनँ होला। स्वरमा कुनै प्रकारको बाधा आएमा म क्षमा प्रार्थी छु र उहाँहरूको बिन्ती अनुसारले यो एउटा भजन गाउन गइरहेको छु। गाउँदाखेरि कुनै प्रकारको त्रुटि भएमा क्षमा गर्नुहोला। प्रेम से बोलो माता रानी की, जगदम्बे माता की, सर्वेश्वरी नारायणी की, आदि आदि देवी की, जगतगुरु भोलेनाथ की, पवित्र पावन भूमि की, उपस्थित संपूर्ण भक्तजनों की, ब्रह्मदेव की, विष्णुदेव की, महेश्वर देव की जय।
साँची ज्योतिवाला माता, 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 तेरी जय जयकार, जय जयकार, जय जयकार।
जय होस्। हरि बोल।
तूने मुझे बुलाया शेरावाली, मैं आया, मैं आया शेरावाली। तूने मुझे बुलाया शेरावाली, मैं आया, मैं आया शेरावाली। पहाड़ा वाले, मेरा वाले, ओ, तूने मुझे बुलाया शेरावाली, मैं आया, मैं आया शेरावाली।
सारा जग है एक बंजारा, सारा जग है एक बंजारा, सबकी मंजिल तेरा द्वारा। ऊँचे पर्वत लंबा रास्ता, ऊँचे पर्वत लंबा रास्ता, पर मैं रह ना पाया शेरावाली, मैं आया, मैं आया शेरावाली। ओ, तूने मुझे बुलाया शेरावाली, मैं आया, मैं आया शेरावाली। जय होस्। प्रेम से भन्नुहोस् माता रानी की, जगदम्बे माता की, पर्वतीय वासिनी की, विन्ध्येश्वरी माता की, आदिनादि देवी की, शक्ति रूपिणी माता की, जगत जननी माता की।
जल गए बाती, तेरे पथ में मिल गए साथी। मुँह खोलूं क्या तुझसे मांगू, मुँह खोलूं क्या तुझसे मांगू, बिन मांगे सब पाया शेरावाली। मैं आया, मैं आया शेरावाली, ओ तूने मुझे बुलाया शेरावाली। मैं आया, मैं आया शेरावाली।
र यो चाहिँ अन्तिम भजन हुनेछ।
कौन है राजा, कौन है भिखारी, एक बराबर तेरे सारे पुजारी। तूने सबको दर्शन देके, तूने सबको दर्शन देके, अपने गले लगाया शेरावाली। मैं आया, मैं आया शेरावाली, ओ तूने मुझे बुलाया शेरावाली। मैं आया, मैं आया शेरावाली। प्रेम से बोलो, अरे सारे बोलो, अरे आते बोलो, जाते बोलो, बाहर निकाले, अरे भेद न खोले, भर दे झोली, अरे भर दे झोली, कर दे दर्शन, जय माता दी, जय माता दी, जय माता दी, जय माँ, जय माँ, जय माँ। धन्यवाद। र अन्तमा यो जो जय मा भनेर ताने, अब मैले जबरजस्ती ताने कि सजिलै ताने त्यो मलाई को चाड, च्याम्बुङ डान्स, यो विभिन्न प्रकारको आजको दिनको चाड रहेछ। र आजको यति ठुलो यो पुण्यतिथि हो, मङ्सिर पूर्णिमाको तिथि। तर पूजा चाहिँ पुसमा पर्नु गएको हुनाले, तिथि सरेको हुनाले आजको दिनमा भएको हो।
ग्रहण गरिदिनुहोस् भन्ने अनुरोध गर्दछु। सबैले ताली बजाइदिनु होला। सन्तमाया थापा राणा